बर्खाको समय छ साथीहरू, र बिहानै उठेर हेर्दा त हेर्नुहोस् त पानी पो परिरहेको रहेछ, अन्त फगी पनि लागिरहेको रहेछ। यस्तो पानी झरीमा है ट्राभल गर्नु नि एकदमै अल्छी लाग्छ। र हामी चाहिँ अब सबैजना फ्यामिली है, बाबा, आमा, म, मेरो हस्बेन्ड अनि नानी चाहिँ कहीँ ट्राभल गर्दैछौँ। यस्तो पानी झरीमा खै पानी परिरहेको छ, कसरी जानुपर्ने हो। यस्तै पानी परिरह्यो भने त मजा पनि आउँदैन है ट्राभल गर्नुको लागि है। घरमै गाडी आयो भने ठिकै छ।
गुड मर्निङ एभ्रिवान, तपाईँहरू सबैजनालाई स्वागत छ मेरो भ्लगमा, मेरो भिडियोमा। आशा गर्दछु तपाईँहरू सबैजना सन्चै हुनुहुन्छ होला भनेर है। हामी पनि सन्चै छौँ। आज चाहिँ हामी कहाँ जाँदैछौँ भने तपाईँहरूले चाहिँ भ्लगलाई, भिडियोलाई चाहिँ अन्तिमसम्म हेर्नु चाहिँ नभुल्नु होला है। हाम्रो चाहिँ बाबा आमा, मम्मी, बाबा आमा अन्त मेरो हस्बेन्ड, म, नानीको चाहिँ ट्राभलिङ सुरु भयो है। आज चाहिँ है कहीँ जाँदैछौँ र भ्लगलाई चाहिँ अन्तिमसम्म हेर्नु चाहिँ नभुल्नु होला, अनि मात्रै तपाईँहरूलाई थाहा लाग्छ कि कहाँ जाँदैछौँ भनेर।
हाम्रो बाबा चाहिँ सुपर एक्साइटेड है, धेरै वर्षपछि चाहिँ अब लङ ट्राभल गर्नुहुँदैछ। आमा पनि यहाँ रेडी हुनुहुँदैछ है।
हस्बेन्ड रेडी भइसक्नु भएको छ, यहाँ बाबा, उता आमा रेडी हुनु, हट्नु त त्यहाँनिर, उता आमा रेडी हुनुहुँदैछ है। यहाँ चाहिँ श्रीतिक बदमासी पुरी खाँदैछ हो, यस्तो बदमास छ। बाबाको पहिलो ट्रेनको यात्रा है यो चाहिँ, किनभनेदेखि हाम्रो बाबा टाढो टाढो ट्राभल गर्नु सक्नुहुँदैन, भमिटिङ हुन्छ बाबालाई है। अन्त अलिकति हेल्थ पनि अब ठिक हुँदैन बाबालाई टाढो ट्राभल गर्दाखेरि चाहिँ, त्यही भएर बेसी टाढो ट्राभल गर्नुभएको छैन, बसमा मात्रै ट्राभल गर्नुहुन्छ है। र योपालि चाहिँ ट्रेनमा ट्राभल गर्नुहुँदैछ बाबा। र बाबा, कस्तो फिल हुँदैछ तपाईँलाई ट्रेनमा ट्राभल गर्नु पाउँदाखेरि?
मलाई ट्राभल गर्नु पाउँदाखेरि एकदम खुसी लागिरहेको छ।
धन्न टाइममा नै पानी रहेर चाहिँ हामी चाहिँ गाडीमा चढिसकेको छौँ। घरमै गाडी बोलाएको थियौँ, यति चाहिँ सजिलो छ है। घरमै गाडी आएर त्यसपछि चाहिँ हामी जाँदैछौँ है। र जस्तो खुनिया पुगेको थियौँ है, त्यहाँनिर चाहिँ रेल गेट लागेर ट्रेन आउँदो रहेछ अनि ट्रेन जाँदैछ। यहाँ चाहिँ ट्रेन देख्न सक्नुहुन्छ तपाईँहरूले है, र एकदमै राम्रो देखिरहेछ हेर्नुहोस् न यहाँनिर। अब यहाँ कति टाइम लाग्छ, त्यसपछि फेरि सुरु हुन्छ हाम्रो ट्राभल साथीहरू। र टाइम थियो ट्रेनको, अनि के गर्नु भनेर चाहिँ हामी चाहिँ एकछिन मालबजार पार्क बस्यौँ है। मेरो कतिजना भ्युवर्सहरू है, मेरो मतलब रिलेटिभ्सहरूलाई त थाहै छ, यो चाहिँ मालबजार पार्क हो है। र एक दुईवटा फोटोहरू लियौँ हामीले चाहिँ। धेरै भएको थियो नि त अब यस्तो इन्जोय नगरेको। अनि पार्कमा गएर चाहिँ एक दुईवटा फोटोहरू लियौँ आमा बाबासँग। अनि यहाँ चाहिँ आमा बाबा हुनुहुन्छ है। राम्रो राम्रो फोटो आएको छ बाबा र आमाको चाहिँ। हेर्नु न साथीहरू, कति राम्रो।
दामी रहेछ ऊ।
आइज, आइज, मिठो आइज, आइज।
सबै ब्ल्याक कलरको रहेछ हौ यहाँनिर।
यसले ठुलो भएपछि खेल देखाउँछ।
के देखाउँछ अरे?
खेल। कत्रो हुन्छ, कत्रो हुन्छ। यो पार्क भर्नै ठुलो हुन्छ। हुँदैन। यहाँ त अट्छ।
जाली लाग्छ नि त। छैन, सबैतिर बन्द छ। वरिपरिबाट बन्द छ।
त्यो कसरी उयो गरेको छ? चरा ननिस्ने भनेर।
उहाँ हेर त, ऊ ऱ्याबिट हेर त, ऊ हेर त, कस्तो दामी कलरको ऱ्याबिट।
पार्कबाट निस्केर चाहिँ हामीहरू चाहिँ फेरि रेलवे स्टेसनतर्फ लाग्यौँ, किनभने ट्रेनको टाइम भइसकेको थियो साथीहरू। र अब हामी चाहिँ स्टेसन पुग्यौँ है साथीहरू।
माल जङ्सन आइपुग्यो हामी चाहिँ, यहाँबाट चढ्ने हो ट्रेन। चुङ्गुमुनिनी, चुङ्गुमुनुनी, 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 चुङ्गुमुनुनी।
तेरो घरमा माथि माथि चढेको हुन्छ त अन्त।
लागिन्छ भुइँमा।
सबैजना आफ्नो मस्तीमा बस्ने अरे। अनि म पनि फेसबुकको लागि चाहिँ केही भिडियो बनाउँछु भनेर चाहिँ यहाँ भिडियो बनाउनु थालेँ है। अब ट्राभल गरेपछि त एक दुईवटा कन्टेन्ट त बनाउनै पऱ्यो नि त। यहाँ बाबा सुतिरहनु भएको छ है। बाबाको यो सुतेको भिडियो देखेर चाहिँ सबैले भन्नु थाल्नुभयो कि बाबालाई के बिमारी छ भनेर आफ्नो रिलेटिभ्सहरूले। तर बाबा चाहिँ बिमारी होइन है, ट्राभल गर्दाखेरि सुतेको। अनि वाइट च्यादरले गर्दाखेरि चाहिँ हस्पिटल जस्तो बेड लागेर चाहिँ सबले फोन गर्नुभएको थियो कि। अनि यहाँ चाहिँ आमा सुतिरहनु भएको छ एक साइडमा चाहिँ फेरि हो। सबैजना सुतुवा सुतुइनीहरू के, म मात्रै हो जागो बस्ने, चनाखो बस्ने। यहाँ मेरो हस्बेन्ड पनि, अनि यहाँ नानी चाहिँ निदाइरहेको थियो बिचरा ऊ चाहिँ। अनि यहाँनिर चाहिँ ट्रेन चल्नु थालिसकेको थियो है। यति राम्रो भ्युजहरू हेर्दै हेर्दै नहिँडेर को चाहिँ हावामा सुत्ने भनेर म चाहिँ भिडियो बनाउँदै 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 हेर्दै जाँदै थिएँ है। यस्तो राम्रो बनाएको रहेछ योपालि चाहिँ माल जङ्सन भनौँ न। अनि
बाबालाई पनि चिया पुरा पिउनु मनपर्छ, अनि उता आमालाई पनि बहुत चिया पिउनु मनपर्छ, र मेरो हस्बेन्डलाई त झन् एकदमै चिया पिउनु मनपर्छ के, चियाको भोगी हो, भुक्तभोगी। अनि सबैजनाले पिउँदाखेरि म चाहिँ किन चुप लाएर बस्नु भनेर म पनि पिएको।
यो जङ्गलमा आइपुगेपछि चाहिँ हेर्नु न, भिडियो रेकर्ड गरेको कि यो पिक्चरतिर देखाउँछ नि, स्क्रिन चलेको जस्तो देखेको। हेर्नुहोस् न कति राम्रो खोला नाला जङ्गलहरू घरहरू साइड साइडमा है। यस्तो देख्दाखेरि त एकदम खुसी लाग्छ क्या मलाई चाहिँ। ट्राभल गर्दा चाहिँ मलाई ट्याक्कै निन्द्रा लाग्दैन कि साथीहरू, तपाईँहरूलाई पनि त्यस्तो हुन्छ कि? मलाई चाहिँ कहिले पनि ट्राभलिङमा चाहिँ निन्द्रा भन्ने चाहिँ पटक्क लाग्दैन हो। अनि म चाहिँ बाहिरको नजाराहरू हेर्दै हेर्दै दृश्यहरू है रमाइलो गर्दै हेर्दै हिँड्ने गर्छु जहिले पनि ट्राभल गर्दाखेरि चाहिँ। साथीहरू, तपाईँहरूलाई चाहिँ कस्तो लाग्छ ट्राभल गर्दा?
ट्रेनमा मस्त खाना चल्दैछ यहाँनिर। ज्वाइँ, यहाँ सासू, यहाँ ससुरा, यहाँ बाबुले खाँदैछ है। मैले चाहिँ अघि खाइसकेँ। हाम्रो उत्रिने टाइम आयो है। यहीँसम्मको हो हाम्रो अब ट्राभलिङ यात्रा। यहाँ सुतिरहेछ महादेवी, भक्कु चल्यो चल्यो लडाइँ खेल्यो, बाबा भन्दै यहाँ बसिरहेछ। बाबा जाबा अरे हो। म चाहिँ यहाँ छु, भुत जस्तो बनाइदिइरहेछ मेरो कपाल सपाली।
बदमास त यो कस्तो छ नि अन्त?
यस्तो डरलाग्दो बदमासी गर्छ, के भन्नु र अन्त।
त्यति बेला होटलमा भन्नु पऱ्यो, सायद चाय बना दो भन्नु।
मस्त।
त्यो गरेको बेलामा मात्रै रहेछ।
भिडियो बनाइदिएको।
आउने बिस्तारै बिस्तारै।
फाइनल्ली हामी चाहिँ हाम्रो डेस्टिनेसन आइपुग्यौँ है, कामाख्या जङ्सन। हेर्नुहोला र पार्ट 2 हेर्नुलाई चाहिँ टु बी कन्टिन्यू गर्नुहोला साथीहरू।
भयो।